सर्लाहीको हरिपूर्वा नगरपालिकामा निर्माण गरिएको विद्युत सबस्टेसन सञ्चालनमा आएको छ। बिहिबारदेखि लोड दिएर सबस्टेसन सञ्चालन गरिएको हो। नेपाल विद्युत प्राधिकरण मलङ्गवा वितरण केन्द्रका प्रमुख एवं उपप्रबन्धक इन्जिनियर उमेश प्रसाद यादवले 3311 केबीको हरिपूर्वा सबस्टेसनबाट तत्काल हरिपूर्वा र पर्सा गाउँपालिका क्षेत्रमा मात्र विद्युत प्रवाह गरिएको जानकारी दिए। मलङ्गवा सबस्टेसनदेखि लामो प्रसारण लाइन भएर बत्ती तान्नु पर्दा बारम्बार विद्युत कटौती भइरहने, भोल्टेज कम आउने जस्ता समस्याबाट सर्लाहीको हरिपूर्वा, पर्सा र ब्रह्मपुरी लगायत पूर्वी बेल्टका स्थानीय बासिन्दा आजित रहेका थिए। हरिपूर्वा र पर्सा क्षेत्रका स्थानीय लामो समयदेखि हरिपूर्वा सबस्टेसन सञ्चालनको प्रतीक्षामा रहेका थिए। हरिपूर्वा नगरपालिका 2मा केही वर्षअघि नै सबस्टेसन निर्माण भए पनि हरिपूर्वा र ईश्वरपुर नगरपालिकाको केही क्षेत्रमा बिजुलीको पोल गाड्ने विषयमा विवाद हुँदा सबस्टेसन नै अलपत्र रहेको थियो। सबस्टेसनमा 16 एम्पियरको ट्रान्सफर्मर जडान गरिएको छ। ढल्केबर तर्फबाट ल्याइएको 33 केबी लाइन जोडेर श्रीनगर, बसन्तपुर, हरिपूर्वा हुँदै हरिपूर्वा नगरपालिका 2मा निर्माण भएको सबस्टेसनमा पुर्याइएको छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।